नोभेम्बर 2022 कतारको लुसेल स्टेडियम। यो खेल थियो साउदी अरेबिया विरुद्ध अर्जेन्टिना। अर्जेन्टिना संसारकै उत्कृष्ट फुटबल टिममध्ये एक थियो। अर्कोतर्फ साउदी अरेबिया त्यो समय विश्व परियतमा 51औँ स्थानमा थियो। तर 90 मिनेटको खेलपछि स्कोर थियो साउदी अरेबिया 2, अर्जेन्टिना 1। साउदी अरेबियाले इतिहास बनाएको थियो। तर फिफा वर्ल्ड कपको सबैभन्दा रोचक कुरा के भने इतिहास जसले सुकै बनाए पनि पैसा भने केवल फिफाले बनाउँछ। फिफा वर्ल्ड कप संसारकै सबैभन्दा ठुलो खेलकुद कार्यक्रम हो। सन् 2022मा कतारमा भएको विश्वकप हेर्न करिब 5 अर्बभन्दा बढी मानिस जोडिएका थिए। यति धेरै दर्शक हुनुको अर्थ हो ठुलो पैसा, ठुलो शक्ति र ठुलो विवाद। सन् 2026को विश्वकप अहिलेसम्मकै सबैभन्दा ठुलो विश्वकप हुनेछ। यो युनाइटेड स्टेट, क्यानाडा र मेक्सिकोका 26वटा सहरमा आयोजना हुँदैछ। फिफाले यहाँबाट करिब 13 अर्ब डलर आम्दानी गर्ने लक्ष्य राखेको छ। तर दर्शकका लागि यसको अर्थ के हो? यो अहिलेसम्मकै सबैभन्दा महँगो विश्वकप हुनेछ। कतिपय टिकटहरू 11,000 डलरले महँगा भएका छन्। रेल यात्रा 150 डलरले बढेको छ। त्यसैले प्रश्न उठ्छ, वास्तवमा फिफा के हो? यसले कसरी पैसा कमाउँछ? 2026को विश्वकप यति महँगो किन हुँदैछ? के विश्वकप आयोजना गर्नु आयोजक टिमका लागि साँच्चीकै फाइदाजनक हुन्छ? आउनुहोस्, यसको बारेमा सम्पूर्ण जानकारी लिने प्रयास गरौँ।
I don't think we're going to the World Cup anymore, bro.
Their cheapest, $7,000.
Original purchase price 446, resale price $22,316. It's insanity.
फिफालाई जडैबाट बुझ्नको लागि हामीलाई 20औं शताब्दीमा वापस जानुपर्ने हुन्छ। त्यो समयमा फुटबल लोकप्रिय हुँदै थियो। विभिन्न देशहरूबीच प्रतिस्पर्धात्मक खेल सुरु हुन थालेका थिए। सन् 1904मा पेरिसमा केही फुटबल अधिकारीहरू भेला भएर फिफाको स्थापना गर्छन्। यसको उद्देश्य संसारको फुटबललाई व्यवस्थित गर्नु थियो। सन् 1930मा फुटबल ओलम्पिकबाट बाहिरिएपछि फिफाले आफ्नै प्रतियोगिता आयोजना गर्ने निर्णय गर्छ। पहिलो विश्वकप उरुग्वेमा आयोजना भएको थियो। उरुग्वे र अर्जेन्टिनाको फाइनलमा उरुग्वेले 2-4ले अर्जेन्टिनालाई हराएको थियो। तर सुरुमा विश्वकप धेरै ठुलो थिएन। टेलिभिजनको विकास भएपछि सबै कुरा परिवर्तन भयो। मानिसले संसारको जुनसुकै ठाउँबाट आफ्नो देशलाई समर्थन गर्न पाए। 1966को विश्वकपमा करिब 70 करोड मानिसले हेरे। आज फिफामा 211 सदस्य राष्ट्रहरू छन्। यो केवल खेल संस्था मात्र होइन, ठुलो आर्थिक शक्तिशाली पनि बनेको छ। यत्रो ठुलो संस्था म्यानेज गर्नको लागि आम्दानी पनि ठुलै हुनुपर्छ। त्यसैले सबैभन्दा पहिला यो बुझ्ने प्रयास गरौँ कि फिफाले पैसा कसरी कमाउँछ। फिफाको आम्दानी चार मुख्य स्रोतबाट आउँछ: ब्रोडकास्टिङ, टिकट, हस्पिटालिटी, मार्केटिङ अनि लाइसेन्स र अन्य आम्दानी। प्रशासन अधिकार यो फिफाको सबैभन्दा ठुलो आम्दानीको स्रोत मानिन्छ। टेलिभिजन कम्पनीहरूले फिफालाई पैसा तिरेर विश्वकप देखाउने अधिकार लिन्छन्। आजको समयमा टिकटक, नेटफ्लिक्स र अन्य प्लेटफर्मको युगमा मानिसले प्रत्यक्ष लाइभ हेर्ने भनेको केवल एउटा स्पोर्ट मात्रै छ। प्रशासनबाट फिफाले आफ्नो आम्दानीको करिब एक तिहाई हिस्सा कमाउँछ। टिकट र आतिथ्य यो विश्वकप फिफाका लागि ठुलो कमाइको क्षेत्र हो। 2026 विश्वकपमा 48 टोली सहभागी हुनेछन्। 104 खेल हुनेछन्। एनएफएल स्तरका ठुला स्टेडियम प्रयोग हुनेछन्। 70 लाखभन्दा बढी टिकट बिक्री हुने अपेक्षा छ। तर टिकट मूल्यले धेरै विवाद सिर्जना गरेको छ। पहिलो पटक फिफाले डाइनामिक प्राइजिङ लागू गरेको छ। यसको अर्थ माग बढेपछि टिकटको मूल्य पनि बढ्नेछ। विश्वकप फाइनलको सबैभन्दा महँगो टिकट सुरुमा 6,370 थियो, पछि 8,680 र अप्रिलसम्ममा 10,990 डलरसम्म पुगेको छ। यो कतार विश्वकपको सबैभन्दा महँगो टिकटभन्दा 7 गुणा बढी हो। अमेरिकाको पहिलो खेलको सस्तो टिकट पनि 1,000 डलरभन्दा माथि पुगेको छ। तर प्रश्न उठ्छ, जनताको खेल कहिलेदेखि केवल धनी व्यक्तिहरूको मात्र खेल बन्न पुग्यो? र एउटा अर्को नयाँ कुरा पनि, फिफाले टिकट पुनः बेच्न अनुमति दिएको छ, तर आफ्नै प्लेटफर्म मार्फतबाट मात्र। केही पुनः बिक्री भएका टिकट फाइनल टिकट मान 20 लाख डलरसम्म, केही चरणका टिकट 1 करोड डलरसम्म सूचीबद्ध भएका थिए। फिफाले पुनः बिक्रीबाट पनि पैसा कमाउँछ। उसले खरिदकर्ता र बिक्रीकर्ता दुवैबाट करिब 15% शुल्क लिन्छ। विज्ञापन र प्रायोजन। विश्वकपमा आफ्नो ब्रान्ड देखाउनु कम्पनीका लागि ठुलो अवसर हो। फिफाको तीन तहको प्रायोजन प्रणाली छ। पहिलो तह दीर्घकालीन साझेदारीहरू। एडिडास, कोकाकोला यी कम्पनीले प्रत्येक 4 वर्षमा 10 करोड डलरभन्दा बढी तिर्छन्। दोस्रो तह विश्वकप विशेष प्रायोजकहरू। तेस्रो तह क्षेत्रीय प्रायोजकहरू।
फिफाले पैसा त यसरी कमाउँछ, तर अब यो जान्छ कहाँ? फिफा कानुनी रूपमा गैर नाफामूलक संस्था हो, जसले भन्छ 13 अर्ब डलर आम्दानी मध्ये 12.9 डलर फेरि फुटबलको विकासको लागि खर्च गरिन्छ। मुख्य खर्च भनेको 60% प्रतियोगिता सञ्चालन, करिब 7.6 अर्ब डलर। यसमा पुरस्कार र कम्पनी खर्च। विश्वकपको पुरस्कार प्रत्येक टोलीले न्यूनतम 12.5 मिलियन डलर पाउने, विजेताले 50 मिलियन डलर पाउने। 30% फुटबल विकास, करिब 3.9 अर्ब डलर। यो पैसा सदस्य राष्ट्रहरूलाई दिन्छ। परीक्षण केन्द्र, युवा फुटबल विकास, आधारभूत संरचना, 10% फिफा सञ्चालन। फिफाको सबैभन्दा ठुलो आलोचना भनेको भ्रष्टाचारको आलोचना हो। यद्यपि फिफामा 211 देश छन्, लामो समयसम्म शक्ति केही वरिष्ठ अधिकारीका केन्द्रित थियो। फिफाको पूर्व अध्यक्ष जाओ, उनी घुस लिएको आरोपमा दोषी ठहर भएका थिए। सेप ब्लाटरको अध्यक्षमा पनि घुस लिएको धेरै आरोपहरू आएको थियो। विश्वकप आयोजना गर्ने देश चयन गर्दाखेरि पनि धेरै विवादहरू भएको थियो। 2020को विश्वकप रुसलाई दिँदा, 2022को विश्वकप कतारलाई दिँदा धेरै विवादहरू भएको थियो। पछि धेरै अधिकारीहरूमाथि अनुसन्धान पनि भएको थियो। 2015 पछि ब्लाटरले राजीनामा दिए र जियानी नयाँ अध्यक्ष बनेका थिए। अर्को सबैभन्दा महत्त्वपूर्ण प्रश्न, विश्वकप आयोजना गर्नु के फाइदाजनक छ? किन यत्रो देशहरू विश्वकप आयोजना गर्न चाहन्छन्? के साँच्चीकै विश्वकप आयोजना गर्नाले देशलाई कुनै फाइदा हुन्छ? आयोजक टिमहरूले मुख्यतः तीन फाइदाहरू बताउँछन्। पर्यटक बढ्छ, पूर्वाधार सुधार हुन्छ, देशको अन्तर्राष्ट्रिय छवि बढ्छ। तर वास्तविकता भने जटिल छ। धेरै मानिस आउँछन्, होटल र व्यापार बढ्छ भन्ने तर्क गरिन्छ। तर समस्या, खेल हेर्न आएका मानिसहरूले अन्य पर्यटकलाई विस्थापित गर्न सक्छन्। धेरै होटलको बुकिङ अपेक्षाभन्दा कम देखिएको छ। खर्च, स्थानीय सरकारले धेरै पैसा खर्च गर्नुपर्छ, सुरक्षा, यातायात व्यवस्थापन। अन्तिम निष्कर्ष, फिफाका लागि विश्वकप आयोजना गर्नु भनेको एउटा ठुलो आम्दानीको स्रोत मानिन्छ, तर आयोजक देशका लागि भने फाइदा फिक्स छैन। विश्वकप भने एउटा यस्तो कार्यक्रम हो जसले संसारका 5 अर्ब मानिसलाई एकै समयमा जोड्ने काम गर्छ। त्यही कारण फिफासँग ठुलो शक्ति छ। सबैभन्दा ठुलो प्रश्न यो उठ्छ कि फिफाले फुटबललाई विश्वभर फैलाइरहेको छ कि एउटा यो व्यापारको मार्ग बनाएको छ? आफै विचार गर्नुहोला। धेरै धेरै धन्यवाद।